महिनौसम्म पारिश्रमिक नपाए पनि चुपचाप रहने श्रमजीवी पत्रकारहरू पछिल्लो समय बोल्न थालेका छन्। चुनौतीका साथ आफ्ना कुरा राख्न थालेका छन्। यसका हिस्सेदार एकमात्रै जन्मदेव जैसी हुन्। दुई दशक लामो पत्रकारिताका क्रममा निकै उतार चढाव बेहोरेका जन्मदेव आफैले कैयौं सञ्चार माध्यमका मालिकहरूसँग पारिश्रमिककै लागि लडाईँ गरेका छन्।
मालिकहरूको आफ्नै सङ्गठन छ, मिडिया सोसाइटी छ, त्यो पनि फुटेर अर्को मिडिया एलायन्स पनि बनेको छ। होइन, अलि अगाडि तपाईँहरूले देख्नुहुन्छ अनलाइन मिडिया सोसाइटी भन्ने पनि खुल्यो, अनलाइनका साहुहरूको होइन सङ्गठनको रूपमा। अनि साहुहरू चाहिँ सङ्गठित हुने, सङ्गठन बनाउने, अनि श्रमजीवीहरूको छुट्टै सङ्गठन एउटा पक्षधरतासहितको छुट्टिने हुनुपर्छ कि पर्दैन?
लड्दा लड्दै नजिकबाट सहकर्मीमाथि भएको शोषण देखेका उनमा अन्याय विरुद्ध बोल्ने दृढता छ।
हाम्रो बालेन शाहजीलाई हामीले दुईचोटि भेटेर पत्र पनि बुझाइयो, ध्यानाकर्षण पत्र पनि गरियो, अल्टिमेटम पत्र पनि दियो, तर त्यसका बावजुद पनि उहाँले हामीले एकदम जायज मागहरू नै राखेका थियौँ। पत्रकारमाथिको आक्रमण चाहिँ रोकिनुपर्छ।
जन्मदेवभित्रको त्यही दृढताले पछिल्लो वर्ष कैयौं सञ्चार गृहमा ठूला ठूला लडाईँ भए। उनको साथले कैयौं शोषणमा परेका श्रमजीवी सडकमै ओर्लिए अनि न्याय पनि पाए। आफू सङ्कटमा रहेर पनि कैयौंको सङ्कटमा साथ दिइरहेका जन्मदेव हजारौं श्रमजीवीको प्यारो पात्र बनेका छन्।
महासङ्घ जन्मदेव जैसीजी हुनुहुन्छ, उहाँले लगातार हाम्रो आवाज उठाइरहनु भएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले अन्तर्राष्ट्रिय
पत्रकारका लागि बनेका सङ्घ संस्था तथा नीति नियमहरूमा संरचनात्मक सुधारका लागि बोलिरहेका जन्मदेव अब पत्रकार महासंघको नेतृत्वमा आउनुपर्छ। यो देशभरका हजारौं श्रमजीवीको साझा आवाज हो।
कि देशभरिका साथीहरूले तपाईँ जानुपर्छ है, हाम्रो वर्गको हाम्रो पक्षधरताको नेतृत्व तपाईँले गर्नुपर्छ है भन्ने मलाई दबाब चाहिँ छ।
पत्रकार महासङ्घको नेतृत्वको कुरो छ। श्रमजीवीका पक्षमा वर्षौँदेखि वकालत गरिरहेका, आफूलाई कहिले पनि नहेरेका र श्रमजीवीलाई मात्रै उनीहरूका समस्या समाधानको बाटो मात्रै खोजिरहेका जन्मदेव जैसीलाई नेपाल पत्रकार महासङ्घको नेतृत्वमा ल्याउनुपर्छ भनेर आम श्रमजीवीहरूले माग गरिरहेको पनि अहिलेको अवस्था छ।